Everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म Where Are You Balen MPS trolling episode 2 पर्वत बस्नेतबाट अपलोड भएको रियाक्ट गर्न गइरहेको छु। अनि अब अस्ति बालेन सर चाहिँ पार्लियामेन्टबाटै फर्किनु भएन, फकाउँदा पनि आउनु भएन जस्तो कुराहरू मिमहरू देखिरहेको थिएँ। अब I don't know के भएको, के भइरहेछ भन्ने कुरा चाहिँ होइन। Let's watch it. रमाइलो हुन्छ जस्तो लागिरहेको।
हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो, माटो ढुङ्गा ए यस्तो, ए यस्तो। अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ होइन।
मान्छे हो, संसद यसरी रोकिराखेको छ, प्रधानमन्त्रीको माग भइराखेको छ, के भन्नुहुन्छ? आउनुपर्छ त प्रधानमन्त्री?
सुरुमा पख्ने क्यान्टिनको खिर खाउँ न, सुरुमा पख्ने क्यान्टिनको खिर खाउँ न।
के छ जवाब? उहाँले भन्दै हुनुहुन्छ प्रधानमन्त्री उपस्थित गराउनुहोस्।
यो त सदनभित्रको कुरा हो नि त, अब यहाँ बाहिर आएपछिको त फेरि कुरा अर्कै हुन्छ। उहाँ त हाम्रो मान्यजी हो, भित्र गएपछि हाम्रो विचार नमिल्न सक्छ होइन।
मित्रता त छ हामीले देखिरहेको।
अहिले त हामी सँगसँगै खाजा खान जाँदैछौँ।
गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ह्याँ गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ, बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ, दाजुभाइले ढुट्टो हुने गरी ठटाउलान्। जाने कहाँ त?
माया पिरतीको कुरा गर्ने वातावरण नै छैन नि, देश चौपट छ।
दिनभरि काम गर्ने, भारी बोक्ने, यहाँ सुत्ने।
अनि यहाँ सुत्ने?
अनि अस्ति त्यो दाइ मरेको पनि त्यही हो।
त्यो मलाई त्यो दाइको नामको दाइलाई बोलाउनु त त्यो फोन नम्बर छ तपाईँसँग?
फोन नम्बर त छैन।
ए यहाँभित्र पनि बस्नु है?
लास्ट मैले निकाल्दै हो।
If you're a creator like me but worried about your dull skin, say hiya to Vaseline Gluta-Hya Serum with Gluta-Glow and Hyaluron. 10 times more.
संसद भवन कति राम्रो थियो, हामीले चलाइरहेको, सबैजनाले बोल्न पाउने, सबैजना चिया खान पाउने थियो। आज त्यो संसद भवन कसले जलायो? त्यो संसद भवन नजलेको भए के हुन्थ्यो? तपाईँ नहेप्नुहोस्, हेप्यो भने के हुन्छ? त्यसको नतिजा राम्रो आउँदैन। तपाईँ हेप्ने?
प्रधानमन्त्रीज्यू 3 मिनट भन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न नखोज्नु भयो कि?
बोल्न खोज्ने जनताको जवाफ दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि।
सरकारले हरेक कुरा अध्यादेश मार्फत पारित गर्दैछ। अब माननीयको काम चाहिँ के हो त?
गाडी बनाउने होला हौ यस्तो।
हो? माननीयले कसरी बनाउने त यो त?
बनाउँछौँ हामी, तपाईँको माइक्रोफोन पनि बनाउँछौँ ल।
उपप्रधान त्यो सोडियम वाकले नलेसी म यहाँबाट छोडिदिनँ ल। तपाईँ के गर्नुहुन्छ? जान्न ल, के गर्नुहुन्छ ल? गएको छैन लाइन ल, होइन होइन, काटेको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
म त 3 चोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै भन्छ?
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख महोदय। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँले हेपेको हेपेको जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँले एक एकचोटि होइन नि, म त 3 चोटि आमामा
जनताले
भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै भन्छ?
6 मिनट बढी दिइसकेको हुनाले यहाँको समय सकिएको छ मान्य सदस्य।
अब सभामुख एउटा निवेदन गर्नु पर्यो, नयाँ मान्नेहरूले ताली बजाउनु जरुरी छैन, पछि तपाईँहरूले यो चाल पाउनु छ यो रसमा पछि अर्कोचोटि नि।
मान्य सदस्यहरू, अब म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु। समय 5 मिनट। त्यसमा के हो आफ्नो विषय त्यो राख्नुहोला।
ल, सर्वप्रथम त म एउटा अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई, जेसुकै गर भन्ने सन्देश दिन्छु म। धन्यवाद।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
मलाई मात्रै होइन, हाम्रो 3 करोड चेलीहरूलाई चाहिँ बालै ठिक लाग्यो कि?
हाम्रो 3 करोड चेलीहरूलाई चाहिँ बालै ठिक लाग्यो कि?
पार्टी बदल लिया साला।
मेरो देश अब विदेशले लाने भयो। बालेनको काम हेरेर मैले बालेन भाइ I love you साथ सपोर्ट हाम्रो समर्थन छ।
अब एउटा गीत गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
साथी गुइठे।
नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोर्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो।
कसको लास बोक्यो होला यार यसरी? होइन, लास त होइन, बिरामी बोक्या जस्तो छ। होइन, बिरामीलाई फेरि यस्तो झाल्टाङ झुल्टुङ पारेर के गरेको यार यसरी भनेर सोच्नु भएको होला होइन? मैले पनि पहिला ठ्याक्कै यही सोचेको थिएँ।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ बैगुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई।
गुण कहाँ मैले लिएँ त? कहाँ लिएँ मैले? खोइ मैले के पाएँ त? तपाईँ दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु?
उहाँको T shirt, pant, coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि।
no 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 त्यस्तो त्यो तपाईँ
अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिनु।
No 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 no.
मन्त्री बालेन्द्र शाहको ड्रेसअप अनि हर्क साम्पाङको त्यो हरकत।
कभी भी यह मत सोचो कि तुम अकेले हो, बल्कि यह सोचो कि तुम अकेले ही काफी हो।
36 वर्ष तपाईँले नुहाउन भ्याउनु भएन। आज हामी नियमित सरसफाइमा ध्यान दिने मान्यहरूलाई तपाईँहरूले साबुन दल्ने तरिका सिकाउँदै हुनुहुन्छ। बँदेल र बाँदरको कुरा आयो। के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र?
मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन।
सभामुख महोदय, जेनजी आन्दोलनपछि सत्ता परिवर्तन भएको कैयौँ देशहरू अस्तित्वमा गए, तर नेपालले युवाको नेतृत्वमा लोकतान्त्रिक र शान्तिपूर्ण बाटो रोज्यो। अब नेपालले विकासको गति कसरी समात्छ भनेर विश्वले उत्सुकताका साथ हेरिरहेको छ।
एनिमे जापानको सबैभन्दा प्रभावशाली सांस्कृतिक उद्योगमध्ये एक हो। जापानले यसलाई केवल मनोरञ्जनको रूपमा मात्र होइन, आफ्नो भाषा, संस्कृति र राष्ट्रिय प्रभाव विश्वभर फैलाउने एउटा सफ्ट पावरको रूपमा प्रयोग गरिरहेको छ।
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सब।
मतलब त्यहाँ चाहिँ कसरी आयो एनिमीको कुरा? केमा जोडियो यो कुरा? म बुझेन।
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई, होइन? कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो। प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है।
तर एकैचोटिमा त्यसले थुप्रै बच्चा जन्माउँछ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो।
I don't know.
Good question. You are a good question.
यस्तै हो, यही हो।
यही नै गर्नु,
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
अच्छा,
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन,
यस्तो छ हौ प्रधानमन्त्री त यस्तो हुन्छ कि तपाईँको या होइन।
अनि पछि चाहिँ त्यस्ता नाथे पद भन्न थाल्नुभयो। श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु।
किन भन्दा
खतम।
भनेर आइसक्यो, जब कि भर्खर मात्र छानबिन समिति गठन भएको छ। कस्तो खालको मिडिया?
अब ट्रायल कि ट्रायल गर्छ मिडियाले पनि के गर्ने त? तपाईँ पनि मिडिया होइन?
अस्ति चाहिँ प्रधानमन्त्रीजी आउनुभएको थियो, टोपी लगाउनु भएको थिएन। तर जहिले पनि त्यो उपिया पिएम हुनुभएको छ कि खतखत यसो यसो हात टोपी लगाएपछि त देखिन्थ्यो, देख्दैन थियो, टोपी लगाउनु भएको छैन।
अरे कहना क्या चाहते हो?
मजाको पढाइ भयो त, पढेको पढाइ पढेको पढाइ है।
हजुर।
धेरै राम्रो पढाइ भयो, राम्रो।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबार, को म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन।
बोल न बोल मनको कुरा बोले पो थाहा हुन्छ, तर्केर झर्केर फर्केर हिँडे पिरती कहाँ हुन्छ।
आफ्नो नबोल्ने सरकार
सामान्य सभामुख महोदय, निषाद
कहाँ से आते हैं ये लोग?
विज्ञ मान्यज्यूले यस वर्षको नीति तथा कार्यक्रम 2080को नीति तथा कार्यक्रमसँग हुबहु मिलेको र पढ्नको लागि पनि भन्नुभएको थियो।
एउटा चाहिँ 2081 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ।
मैले 2081को सरकारले ल्याएको नीति तथा कार्यक्रम मैले पनि पढेँ, हुबहु छैन। अब किताबको साइज मिल्यो, क ख ग घ मिल्यो, अक्षर मिल्यो, शब्द मिल्यो भने त भाषै अर्को ल्याउनु पर्यो।
आज म आउन्न होला, यति बोलिदिनु न मेरो तर्फबाट।
के विषयमा यहाँले के विषय चाहिँ के हो आज राख्न खोज्नुभयो मान्य सदस्यले?
यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय,
या उपरमा गीत सबै ब्रेकअपको, कलाकार सबै टिकटकको, दिन हुन्न बिकटकको, चलचित्रकर्मी चटक खाँदै बिक्छन् हो, चर्ती कलामै चर्चित छन्। या स्वघोषित महानायक पाठकी नालायक छोरी फिल्म खेल्ने तोरीहरू बन्दैछन् गायक, दुई चार दिन चुर्ती भोलि कुर्सी नै गायब। So lower the interest, my style is the simplest. Get highly in sundress to undress to undress, they confess. Yeah.
हस्त धन्यवाद।
म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु।
अरे बाबा, What's up?
प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
तेरा तो गेम बजाना।
नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
तेरा तो गेम बजाना।
नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
Guys, so that's it for today. हजुरलाई के कस्तो लाग्यो? Please do comment. Bye bye. See you next reaction video.